के तपाईलाई कोरोना भाइरस बढ्न नदिने तरिका थाहा छ? धेरै तरिकामध्ये एउटा तरिका हो हात धुने बानी, किनभने जुनसुकै प्रकारको साबुनले भाइरसको विनाश गर्छ। कसरी? पक्कै पनि यो प्रश्न तपाईँको मनमा आयो। यो भाइरस हो, जस्तै कि कोरोना भाइरस। यसको बाहिरी तत्त्व प्रोटिन र फ्याट अथवा चिल्लो पदार्थले बनेको हुन्छ र यो सजिलै तपाईँको हातमा टाँसिन सक्छन्। तपाईँले पानीले मात्र हात पखाल्दा अथवा धुँदा पानी भाइरसको सतहमा भएर जान्छन्। पानीले भाइरसलाई तपाईँको हातबाट छुटाउन सक्दैन, किनभने भाइरसलाई घेरेको चिल्लो पदार्थ एक थोपा तेल जस्तै हो। यसलाई बुझ्नको लागि यो उदाहरण लियौँ। तेल झोलियो चिल्लो पदार्थ हो। तपाईँले जुन तेललाई पानीमा मिसाउनुहुन्छ त्यो तैरिन्छ तर घोल्दैन। अब साबुन पनि थपौँ अनि यसलाई हल्लाउँ र घुलाउने प्रयास गरौँ। साबुन हालेर घोलेपछि तेल अब पानीमा घुल्यो। तर कसरी? साबुनमा दुई पक्षीय अणुहरू हुन्छन्। एक पक्षीय अणु पानीतर्फ आकर्षित हुन्छ भने अर्को तेलतर्फ आकर्षित हुन्छ। जब साबुनका अणुहरू पानी र तेलका सम्पर्कमा आउँछन्, यी दोहोरो आकर्षणहरूले बोसोलाई बिस्तारै टुक्राउँदै लैजान्छ र पानीमा घुलनशील बनाउँछ। अब फर्क्यौँ कोरोना भाइरस अणुतिर, जसमा तेलीय तह जसले सबैले एक ठाउँमा राखेको हुन्छ, यो जब साबुनसँग प्रतिक्रिया गर्छ त्यसमा भएको फ्याटलाई साबुनका अणुहरूले आकर्षित गरेर टुक्रा पार्छन्। यसरी भाइरस ध्वस्त हुन्छ। त्यसपछि पानीले भाइरसका बाँकी अणुहरूलाई बगाइदिन्छ। याद गर्नुहोस्, यो सबै गर्न समय चाहिन्छ, कम्तीमा पनि 20 सेकेन्ड। यो बुझाउनका लागि हामीले एउटा चिल्लो लोसन लियौँ र हातमा रगड्यौँ। लोसनलाई हामीले अहिले भाइरसको रूपमा बुझौँ। हामीले युभी लाइटको प्रयोग गऱ्यौँ र तपाईँहरूले यो चम्केको देख्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो हात पानीले मात्र धुनुहुन्छ भने केही पनि हुँदैन। यदि तपाईँले साबुन लगाएर 5 सेकेन्ड अथवा 10 सेकेन्ड हात धुनुहुन्छ भने तपाईँको हातमा अझै पनि लोसन बस्छ। बुझ्नुहोस् कि भाइरस अझै बाँकी छ। यी भाइरसले तपाईँ र तपाईँ वरिपरि भएका मानिसलाई बिरामी बनाउन सक्छन्। पुरा 20 सेकेन्ड हात धुनुभयो भने भाइरसलाई यसले साँच्चीकै ध्वस्त पार्छ। तपाईँले ह्यान्ड सेनिटाइजरको पनि प्रयोग गर्न सक्नुहुन्छ, किनभने यसमा अल्कोहल हुन्छ। अल्कोहलले पनि साबुनले जस्तै काम गर्छ र भाइरसको बाहिरी चिल्लो पदार्थ टुक्र्याउँछ। संयुक्त राज्य अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDC अनुसार तपाईँले कम्तीमा 60% अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्नुपर्छ। 60% अल्कोहल भएको सेनिटाइजर भए तापनि साबुन नै उत्तम विकल्प भनेर सुझाएको छ। यदि तपाईँको हातमा पसिना छ अथवा हात फोहोर छ भने सेनिटाइजरले राम्ररी काम नगर्न सक्छ। तर साबुन जुनसुकै होस् काम गर्छ। साबुन भनेर एन्टिब्याक्टेरियल नै प्रयोग गर्नु पर्दैन, सामान्य साबुनले राम्ररी काम गर्छ। तर निश्चित गर्नुहोस् तपाईँले हात 20 सेकेन्डसम्म धुनुपर्छ। जनचेतनाको लागि यो सामग्री सकेसम्म धेरैमा पुर्याऔँ।